काठमाडौँको बालाजुबाट 2 किलोमिटरको दूरीमा छ कुमालटार गाउँ। कुमालटार गाउँलाई नमुना गाउँ बनाउने यहाँका बासिन्दाको सपना थियो। जताततै सहरीकरण बढे पनि यहाँका बासिन्दा भने एक आपसमा मिलेर बसेका थिए। उनीहरू गाउँ विकासका हरेक निर्णय सामूहिक रूपमा लिने गर्थे।
हाम्रो एउटा युनिटी थियो, यो गाउँमा सबै मिलेर कुनै पनि काम गर्दाखेरि एकरूपता कायम गर्थ्यौँ, कुनै काममा सबैले सहयोग गर्थ्यौँ। यो किसिमको एउटा एकतालाई आज यो भूकम्पले हामी विभिन्न ठाउँमा छरिँदाखेरि त्यो एकता हाम्रो भङ्ग त यसै भयो उसो भयो, तर पनि जुन रूपले आज हामीले यो गाउँ बनाउँछौँ, यो आदर्श गाउँ बनाउँछौँ, यो नेपालको काठमाडौँको मात्र नभएर नेपालकै आदर्श गाउँ बनाउँछौँ भन्ने जो एउटा कल्पना थियो, त्यो कल्पना आज चकनाचुर भएको छ।
वैशाख 12 गते आएको भूकम्पले गाउँ नै सखा पारिदियो। गाउँ मात्रै सखा भएन, त्यो भूकम्पमा परी 9 जनाले ज्यान समेत गुमाए। घरमा रहेको अन्नबाली पुरिएको छ भने केही वस्तुभाउ समेत मरेका छन्। अहिले कुमालटार बासिन्दाहरू दाताहरूले दिएका पालमुनि गुजारा चलाउँदै आएका छन्। अहिले गहुँ, आलु लगायतका अन्नबाली भित्राउने समय भएको छ। अन्नबाली भित्राउनका लागि न घर छ न कुनै सुरक्षित स्थान छ। कुमालटारवासीहरू यति बेला तिरपाल भन्दा आफ्ना लागि अन्न राख्ने अस्थायी बासको खोजीमा छन्।
अब घरहरू कुनै पनि बस्न योग्य कुनै पनि छैन, सबै ध्वस्त भयो, सबै चाहिँ नि लगभग खरानी जस्तै भएर चाहिँ लडेका छन्। अब अन्नपात राख्नको लागि कुनै ठाउँहरू छैन। खेतमा सबै गहुँहरू सबै चाहिँ नि बोटमै चाहिँ नि फेरि उम्रेर आउला भन्ने आउला आउने अवस्था आइसकेको छ। त्यसको लागि चाहिँ नि अब संस्थाले होस्, सरकारी पक्षबाट होस्, हामीलाई चाहिँ नि बासको चाहिँ नि एउटा व्यवस्था चाहिँ नि सकेसम्म चाँडो गरिदियो भने।
सरकारले त अब एकवटा बास बनाउने कोसिस गर्नुपर्छ अरे, किनभने मानिसले को बासलाई चाहिँ नि के गरेर हुन्छ, बास त अडाउनु पर्यो नि।
आफन्त र सर्वस्व गुमाउनुको पीडा कुमालटारवासीको अनुहारमा प्रष्ट देख्न सकिन्छ।
यति मात्रै हो बाबु, यति मात्रै हो। यो अनि के गर्ने, यसो असेल त के हो, देउता सेउता केही छैन, पुरिहाले के हुनु, यो अनि राख्यो नि त, केही छैन बाबु, केही छैन।
पाल हामीलाई नभए पनि हुन्छ। दुई चारवटा आए, अरूहरूले दिए है, सबै संस्थाहरूले, जातीय संस्थाहरूले दुई चार मुरी धान हामीहरूको पुरानो छ, अलिअलि भत्किए पनि अलिअलि झिकियो। अब चाहिँ आउने कमाइ बस्नलाई जस्ता भइदियो भने रात हामीलाई हुन्छ।
सरकार र विभिन्न दात्री निकायले आफूहरूका लागि अस्थायी बास बनाइदिए खानाको व्यवस्था आफै गर्ने कुमालटारवासी बताउँछन्। गत वैशाख 12 गते आएको महाभूकम्पले गर्दा अहिले यो कुमालटारको एउटा एकता मात्रै टुटेको छैन, यो कुमालटारवासीको यो गाउँलाई आदर्श गाउँ बनाउने सपना समेत टुटेको छ। क्यामेरामा शैलेन्द्र चौधरीका साथमा सम्वेक बस्नेत, हिमालय टेलिभिजन, कुमालटार, काठमाडौँ।